ओम जय श्री राधेश्याम। समस्त भगवत भक्तवृन्दहरूमा म पं.चुडामणी न्यौपाने युट्युब च्यानलबाट म चुडामणी न्यौपाने हजुरहरूलाई सबैलाई राधेश्याम भन्न चाहन्छु। सदा झैँ आज पनि म हजुरहरूको यो च्यानलमा, यो युट्युब च्यानलबाट भगवती श्री स्वस्थानी माताको यो महात्म्य कथालाई लिएर उपस्थित भइसकेको छु। अहिले यो माघ मास महिना रहेको छ। माघ मास जसले भक्तिद्वारा, प्रेमद्वारा, श्रद्धाद्वारा उनै भगवती श्री स्वस्थानीको पूजा आराधना गर्दछ भनेदेखि भगवती माताले सम्पूर्ण कुराहरू प्रदान गर्नुहुनेछ भन्ने यो हाम्रो विश्वास रहेको छ। हो पनि उनै माताले हामीलाई सबै कुराहरू अवश्य पनि पूजा पुरा गर्नुहुनेछ। त्यसैले गर्दाखेरि आउनुहोस्, हामी पनि यदि व्रतमा बस्न सकेका छैनौँ, पूजा गर्न सकेका छैनौँ भने पनि यही कथा श्रवण गरेर मात्र भए पनि उनै भगवतीको चरणमा, श्री चरणमा निवेदन गरौँ, हे माता हामी सबैलाई आनन्दसँग राख्नुहोस्, हामी सबैको कल्याण होस् भनेर यही प्रार्थना गर्दै हामी कथा श्रवण गर्नेछौँ। त्यसैले आउनुहोस्, भावरूपी पुष्पाञ्जली गर्दै आजको कथामा हामी प्रवेश गरेर अगाडि बढेर जानेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवे वेदै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्या श्रुत्वा भीष्टफलं लभेद। ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। ओम श्री जगदीश्वर्यै नमो नमः। आउनुहोस् भगवत भक्तवृन्दहरू, हामीहरूले आज माघ महिनाको यो पावन समयमा पौष शुक्ल पूर्णिमादेखि आज 19 दिन भएको छ। निरन्तर रूपमा स्वस्थानीका कथाहरू श्रवण गरिरहेका छौँ र आज पनि हामी उनै श्री स्वस्थानी माताका श्री चरणमा वन्दना गर्दै पुष्पाञ्जली गर्दै आज 19 अध्यायका कथाहरू श्रवण गर्दैछौँ। आउनुहोस्, कथामा हामी प्रवेश गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तपाईलाई मैले स्वर्गका र पातालका कुरा कहेँ, अब मर्त्यलोकका कुरा पनि कहन्छु, ध्यान लगाएर सुन्नुहोस्। मर्त्य मण्डलको दक्षिणपट्टि ब्रह्मपुर नाउँ गरेको एक नगर छ। त्यो ठाउँमा वेद पुराणादि धर्मशास्त्रहरूको अभ्यास गर्दै ब्राह्मणहरू आफ्ना स्वधर्मको नियमपूर्वक पालना गरी बसेका थिए। तीमध्ये शिवभट्ट नाउँ गरेका एकजना अति गरिब ब्राह्मण पनि थिए। कस्तै दुःख भए पनि तिनलाई कुनै कुरामा लोभ र मोह भने थिएन। कस्तै दुःख भए पनि आफ्नो ब्रह्मकर्म छोड्दैनथे, अर्कालाई दुखाएर कहिल्यै बोल्दैनथे। तिनकी ब्राह्मणीको नाउँ सती थियो। ती दम्पतिको आफूभित्र ज्यादै प्रेम थियो। धन सम्पत्तिको साह्रै कमजोरीले गर्दा दुःख पाएका शिवभट्टले आफ्नी स्त्रीसित एक दिन यसो भने, हे प्रिय, हामी साह्रै गरिब भयौँ। अब सम्पत्तिको अभावले बुढेसकालमा झन दुःख पाइएला। त्यसो हुँदा सम्पत्ति प्राप्त गर्नका निम्ति हामीले श्री सिद्धि गणेशको सेवा गरौँ। यी कुरा सुन्दा सतीका मनमा आनन्द लाग्यो र दुवैले 7-7 दिनमा आउने मङ्गलबारै पछि उठी गणेश मन्दिर पुगी श्रद्धा र भक्ति पुर्याई श्री गणेशजीको सेवा गर्न लागे। एकत्व भई 10 वर्ष जति सेवा गरेपछि श्री सिद्धि विनायकले प्रत्यक्ष दर्शन दिए। हे द्विज दम्पति, तिमी दुईले गरेको सेवाले म सन्तोष भएँ, जो इच्छा छ वरदान माग भन्नुभयो। यो सुनि शिवभट्टले साष्टाङ्ग दण्डवत ढोग चढाई हात जोडी बोले, हे पार्वती नन्दन, यो जन्मका निम्ति पूर्व जन्ममा मैले केही कमाएको रहेनछु, जसले गर्दा आज मैले सम्पत्तिको साह्रै कङ्गाल भएर दुःख पाइरहेको छु। यसकारण हे प्रभु, सम्पत्तिका इच्छाले मैले हजुरको सेवा गरेको हुँ। ब्राह्मणको आशय बुझी श्री सिद्धि विनायकले भन्नुभयो, हे शिवभट्ट, अब आउँदो मङ्गलबारका बिहानी पख यहाँ आएर सधैँ झैँ मेरो पूजा गर्नु। त्यस बेला तिमीहरू दुवैले मेरा मूर्तिका सामु केही देख्नेछौ, त्यो आफ्ना घरमा लगेर तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु र 4 दिनपछि उगारेर हेर्नु, सुन भइराखेको भेटाउनेछौ। त्यसपछि तिमीहरू सुखी होलाउ। श्री गणेशजीले यो वरदान दिए अन्तर्ध्यान हुनुभयो। ती द्विज दम्पतिले पनि गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी मनमा आनन्द मान्दै घर फर्किए। पर्खदा पर्खदा मङ्गलबार आइपुग्यो र गणेशजीको आज्ञा अनुसार श्री सिद्धि विनायकका मन्दिरमा गएर सधैँ श्रद्धा भक्ति साथ पूजा गरे। त्यसै बखतमा श्री गणेशका मूर्ति अगाडि एउटा लड्डु देखा पर्यो। ती ब्राह्मण ब्राह्मणीले खुसी हुँदै त्यो लड्डु बोकी घरमा लगेर तसलामा राखी तसला माथिबाट तसलाले नै छोपिदिए। 4 दिनपछि छोपेको तसलादेखि लड्डु राखेको तसलामा हेर्दा त्यहाँ त सुनको लड्डु भएको देखेर खुसी हुँदै त्यो बडो जतन गरी राखे। त्यसपछि आज भन्दै भोलि भन्दै ती ब्राह्मण ब्राह्मणी अतुलनीय सम्पत्तिवाला भई सुखी भए। घर घरमा गएर भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले अब हुने खाने भएपछि एक दिन आफ्नी पत्नीसित भने, हे सती, पूर्व जन्ममा हामीले कुनै दान पुण्य नगरेकोले यो जन्ममा दरिद्र भई दुःखका दिन बिताउँदै थियौँ। भाग्यवश श्री सिद्धि विनायकका कृपाले आज हामी धनी र सुखी छौँ। हामीले कर्तव्य बिर्सनु हुँदैन। अब यस जन्ममा दान धर्म धेरै गरौँ। पतिका कुरा सुनि ब्राह्मणी ज्यादै खुसी भइन् र दुवै स्त्री पुरुषले नित्य गङ्गा स्नान गरी हरिहरको पूजा गरी सुवर्ण आदि द्रव्यदान पनि गर्न लागे। जति धर्म गरियो सम्पत्ति पनि झन्झन बढ्दै गयो। यो देखि एक दिन ब्राह्मणले आफ्नै ब्राह्मणीसित भने, हे सती, हाम्रा सन्तान छैनन्। अब बुढ्याइले छोयो, यो सम्पत्ति बढाएर मात्र के गर्नु, भरे यसको रक्षा र उपभोग गर्ने हाम्रो कोही छैन। यसकारण सन्तान प्राप्तिका निम्ति फेरि सिद्धिविनायकको सेवा गरौँ। पतिका यस्ता कुरा सुनेर सतीले हवस् त्यसै गरौँ भनिन्। त्यसपछि अघि झैँ प्रत्येक मङ्गलबारका दिन एका बिहानै श्री गणेश मन्दिरमा गई दुवैजनाले भक्तिपूर्वक श्री सिद्धि गणेशको सेवा गर्न लागे। ती दुईबाट यसरी सेवा भएको देखि गणेशजी सन्तोष भई दर्शन दिए। हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूका सेवाबाट म सन्तुष्ट छु। इच्छा अनुसारको वरदान माग भनी आज्ञा गर्नुभयो। तब दुवै ब्राह्मण ब्राह्मणीले अञ्जली बाँधी, हे गजानन, हजुरका कृपाले हामीलाई परिपूर्ण सम्पत्ति भयो, तर त्यसको रक्षा गरिदिने कोही नभएकाले हामी सन्तान पाऊँ भनी बिन्ती गरे। द्विज दम्पतिका यी कथन सुनि श्री सिद्धि गणेशले, हे ब्राह्मण ब्राह्मणी, आउँदो मङ्गलबारका दिन यसै गरी यहाँ आएर मेरो पूजा गर्नु। त्यस बेलामा एउटी गौ आएर तिमीहरूका मुखमा हेरिरहनेछिन्। तिमीहरूले ती गाईको मुख हेरी पूजा गर्नु। केही बेरपछि ती गाईले गोब्र्याउने छिन्। त्यो गोबरलाई भुइँमा खस्न नपाई हातमा थाप्नु र घरमा लगी तसलामा राखी माथिबाट तसलैले छोपी 4 दिनपछि उघारेर हेर्नु। त्यो गोबरबाट एक कन्या रत्न उत्पत्ति भइरहेकी हुनेछिन्। तिमीले पूर्व जन्ममा नराखेकोले यो जन्ममा तिमीलाई पुत्र भने लेखिदिएको छैन। गणेशजीले यति आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी हर्षले गदगद हुँदै गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर फर्किए। सिद्धिदाता गणेश पनि उनीहरू भन्दा अघि नै अन्तर्धान हुनुभयो। त्यसका सातौँ दिन जब मङ्गलबार आयो, बिहानै उठी स्नान सन्ध्या सके पूजाको सामग्री लिएर शिवभट्ट ब्राह्मण स्त्री सहित भएर सिद्धि विनायकको मन्दिरमा गए। उहाँ पुगे। श्री सिद्धि विनायकको पूजा गर्न लाग्दा एउटी गाई आई। ती दुवैका मुखतिर हेरिरहिन। श्री गणेशजीको पूजा सकिएपछि ती दुवैले गाईलाई प्रणाम गरे। त्यसै बखतमा गाईले गोब्र्याइन। त्यो गोबरलाई भूमिमा गिर्नुभन्दा अगावै शिवभट्ट ब्राह्मणले हातमा थापे। त्यसपछि गौ र सिद्धि विनायकलाई परिक्रमा गरे, प्रणाम गरी ती दम्पति घरमा गए। श्री गणेशजीका आज्ञा अनुसार त्यो गोबर तसलामा राखी माथिबाट तसैले छोपिदिए। 4 दिनपछि छोपेको तसला उघारेर हेर्दा अर्का तसलामा भएको गोबरबाट नवजात कन्या उत्पत्ति भइरहेकी देखे। ती कन्या कस्ती थिइन् भने बाल सूर्यको जस्तो झलझलाकार तेज भएकी, पूर्णिमाका चन्द्रको जस्तो मुखमण्डल भएकी, बासुकी नागका शरीर जस्ता हात गोडा भएकी, बाघका झैँ कम्मर भएकी, हात्तीको सुँड जस्तो जङ्गा भएकी यस्ती अपूर्व सुन्दरी कन्यालाई देखि ती ब्राह्मण ब्राह्मणीले अत्यन्त खुसी हुँदै तसलाबाट झिकी सुरक्षित साथ लालन पालन गर्न लागे। ती बालिकालाई पियाइने दुध भएन र आउँदो मङ्गलबार बिहान सिद्धिविनायकका मन्दिरमा गई अघिका झैँ पूजा र प्रार्थना गरे। गणेशजीले प्रसन्न भई दर्शन दिएर, हे शिव भट्ट, हे सती, तिमीहरू दुवै ब्राह्मण ब्राह्मणीलाई के को इच्छा छ भन भनी आज्ञा भयो। तब शिव भट्ट ब्राह्मणले अघि सरी बिन्ती गरे, हे विनायक, हजुरका कृपाद्वारा सन्तान प्राप्त भयो, तर त्यसलाई खुवाउन पियाउन दुध नहुँदा निवेदन गर्न आएका हौँ। ब्राह्मणका यी कुरा सुनि नै मैले त्यो बालिकालाई दुध दिएँ, घर जाँदा हुन्छ भन्ने आज्ञा भयो। सती ब्राह्मणीले आफ्नो स्तन निचोरी हेर्दा दुध आयो र दुवैले गणेशजीलाई साष्टाङ्ग प्रणाम गरे। खुसी हुँदै घरमा पुगे। पुग्न साथ सती ब्राह्मणीले बालिकालाई दुध चुसाएर स्याहार सुसार गर्न लागिन्। सीताजीको उत्पत्ति हुँदा राजा जनकलाई जुन आनन्द भएथ्यो, शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी पनि त्यस्तै आनन्दमा प्राप्त भए। जात कर्म छैटी कर्म गरी जब 11 दिन भएपछि भए अनि वेद पढेका विद्वान ब्राह्मण डाकी आफ्ना शक्ति अनुसार शास्त्र र कुलाचारका आधारमा सूतक शुद्धि कर्म गराए। गुरु पुरोहितले भने, हे शिवभट्ट, तपाईँ धन्य हुनुहुन्छ। यी बालिका धेरै भाग्यशाली थिइन्, सम्पूर्ण लोकले मान्नेछन्। गाईका गोबरबाट उत्पत्ति भएकीले यिनको नाम गोमा भयो। यो नाम लोकमा प्रख्यात हुनेछ र यिनलाई सबैले सधैँ सम्झनेछन्। शिवभट्ट ब्राह्मणले पनि गुरुहरूका आशीर्वाद रूपी वचन सुनेर खुसी भई श्रद्धापूर्वक भोजन र दक्षिणाले सन्तुष्ट गराएर बिदा दिए। गुरुहरू पनि आफ्ना आफ्ना आश्रममा गए। हे अगस्त्य मुनि, तहाँ उपरान्त गोमा बालिका शुक्ल पक्षका चन्द्रमा झैँ बढी 5 वर्षकी हुन पुगिन। एक दिन उनका बाबा आमाले, हे छोरी गोमा, हामी गङ्गा स्नान गरी आउँछौ, तैँले पूजाको सामान तयार गरी अक्षता पनि केलाई राखेस् भनी अराई ती दुवै स्त्री पुरुष गङ्गाजीतर्फ गए। उनीहरूको नित्य गङ्गामा जाने र उहाँ गएर स्नान गरी हरिहरको पूजा र सुवर्ण वस्त्र र अन्न आदि दान गरेर आउने नियम थियो। ती दुई ब्राह्मण दम्पतिका यस्ता सत्कर्मका पुण्य प्रभावले गर्दा अमरावती कम्पायमान हुन लाग्यो। यो देखेर डराएका इन्द्रादि 33 कोटी देवता कैलाश पर्वतमा पुगी श्री महादेवसित बिन्ती गर्न लागे। यस मरहर मर्त्य मण्डलका दक्षिण कोणमा ब्रह्मपुर नामको एउटा नगर छ। त्यहाँ शिवभट्ट र सती नाम गरेका एक ब्राह्मण दम्पति छन्। ती दुई स्त्री पुरुष मिली हजुरका पुत्र गणेशजीको सेवा गरेर उनलाई रिझाए अनगिन्ती धन सम्पत्ति पाएका छन्। ती ब्राह्मण दम्पतिले त्यो धनलाई पुण्य कमाउने काममा लगाए।
तिनले नित्य गङ्गामा गएर स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि दान गरेर मात्र घरमा आउने नियम बनाएका छन्। हे प्रभु, तिनीहरूले गरेका दान धर्मका प्रभावले अमरावती हल्लियो। हे करुणावतार, ती ब्राह्मणले श्री गणेशजीका वरप्रसादले सम्पत्ति पाए पनि सन्तान पाएका थिएनन्, तर फेरि पनि गणेशजी प्रसन्न हुनुभई 32 लक्षणले युक्त भएकी परम तेजस्वी अत्यन्त सुन्दरी एक पुत्रीको पनि वरदान दिनुभयो। हे परमेश्वर, अब हजुरबाट हाम्रो रक्षा नभएमा हामी अमरावतीबाट पतन हुनेछौँ। हे नाथ, अब हाम्रो उद्धार गरी बक्सियोस्। यो सुनि महादेवले देवतालाई आश्वासन दिनुभयो, हे इन्द्रादि देवता, म रक्षा गरौला, तिमीहरू निर्धक्क भएर अमरावतीमा फर्क। श्री महादेवको आज्ञा सुनि खुसी हुँदै इन्द्रादि देवताले हवस् भनी साष्टाङ्ग प्रणाम गरी आफ्ना लोकतिर फर्किए। देवताहरू गए उपरान्त श्री महादेवले इन्द्रको रक्षाका निम्ति आफ्ना जटाको मुकुट बनाए, भिक्षुकको रूप लिई शरीरभर भस्म लेपन गरी बायाँ हातमा त्रिशूल लिएर दायाँ हातले डमरू बजाउँदै शिवभट्ट ब्राह्मणका घरमा भिक्षा माग्न पुग्नुभयो। त्यस बखतमा गोमा पूजाका निम्ति अक्षता केलाउँदै थिइन्। महादेवले पनि बलेसीमा उभि अलख जगाउनुभयो। भित्रबाट गोमाले, हे भिक्षुक, मेरा बाबा महतारी गङ्गा स्नान गर्न जानुभएको छ, म पनि पूजाका अक्षता केलाउन थालेकी छु, यसकारण भिक्षा दिने अर्को छैन, एकैछिन पर्खिनुहोला, म छिटो आउनेछु भनी पर्खाएर थोरै बेरपछि भिक्षा लिएर दैलाका बाहिरपट्टि सिकुवामा आइन् र भनिन्, हे भिक्षुक, अक्षता केलाउन लाग्दा ढिलाइ हुन गयो, यो भिक्षा लिनुहोस्। भिक्षुक रूप महादेवले भन्नुभयो, हे बाले, द्वारमा आएर अलख जगाउने भिक्षुक योगी सन्यासीलाई पर्खाउने तेरा पितृकुलको कुन धर्म हो? अघि तैँले केलाएका पूजाका अक्षता दिए लिन्छु, तर यो तैँले दिन ल्याएको भिक्षा मलाई चाहिँदैन। भिक्षुकको कुरा सुनि बालिका गोमाले पनि मुख फर्काइन। लिने भए यही भिक्षा ल्याऊ, मेरा बाबाले पूजा गर्नका निम्ति मैले केलाएका अक्षता भने म दिन्न। हे अगस्त्य मुनि, धन सम्पत्तिका मदले मातिएर शिवभट्ट ब्राह्मण र सती ब्राह्मणले कर्तव्य बिर्सिएर पतन हुँदै जालान् भन्ने विचारले भए भरका कुरा थाहा छँदा छँदै पनि लोकलाई आफ्नो महिमा बुझाउनका निम्ति भिक्षुक रूप श्री महादेवले गोमा कन्यासित भन्नुभयो, हे ब्राह्मण कन्या, तैँले आफ्ना अहङ्कारले गर्दा मैले मागेको भिक्षा दिनस्। अब म तँलाई चारवटा श्राप दिएर जान्छु। तेरो 7 वर्षको उमेर हुँदा 70 वर्षका बुढासित बिहे होस्। सिद्धि विनायकका कृपाले पाएको तेरा बाबा महतारीका सम्पत्तिको नाश होस्। तैँले नाना प्रकारका दुःख भोग्नु परोस्। तेरा बाबा आमाको तँबाट छिट्टै बिछोड होस्। यति भनी भिक्षुक रूप महादेव त्यहाँ नै अन्तर्धान भई कैलाशमा पुग्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां गोमा कन्या श्राप प्राप्तिर्नाम एकोनविंश। भगवत भक्तवृन्दहरू, हामीहरूले आज यो 19 अध्यायको श्री स्वस्थानीको कथाहरू श्रवण गर्यौँ। अब उत्तरार्ध पुष्पाञ्जली गरेर आजको कथालाई विश्राम गर्नेछौँ। हजुरहरू पनि आउनुहोस्, भावमय पुष्पाञ्जली गर्दै उनै माताको श्री चरणमा पुष्पलाई अर्पण गर्नेछौँ। ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा अनुसृते स्वभावाद करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तदा। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं स्वस्थानीं जगदीश्वरीं। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। भगवत भक्तवृन्दहरू, आज हामीले यो माघ महिनाको समयमा आज 19 अध्यायका कथाहरू श्रवण गर्नेछौँ, गरिसकेका छौँ र हजुरहरूलाई सबैलाई भनेको उनै भगवती माता श्री स्वस्थानीको कृपा दृष्टि सधैँभरि बर्सिरहोस् भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री स्वस्थानी माता।